प्रधानमन्त्रीको रूपमा बालुवाटार प्रवेश गरेको 4 महिनामै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पुनर्गठनको संकेत गरेका छन्। जिम्मेवारीमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाएर नयाँ अनुहारलाई मन्त्रीमण्डलमा समेट्ने प्रधानमन्त्री ओलीको तयारी छ। जनताको हित हुने गरी परिणाममुखी काम गर्नुको साटो विवाद निम्त्याएर समग्र मन्त्रीमण्डललाई नै विवादमा पार्ने मन्त्रीहरूलाई पनि प्रधानमन्त्री ओलीले मुख्य टार्गेटमा राखेका छन्। पछिल्लो समय नेपाली कंग्रेसको कोटाबाट मन्त्री बनेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे विवादको भुमरीमा फँसेका छन्। कंग्रेसकै नेता राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले करोड रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको आरोप लगाएका छन्। प्रसिद्ध पर्यटन व्यवसायी समेत रहेका गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले भैरहवा स्थित रोयल टाइगर क्रिएसन प्रालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा मन्त्री पाण्डेले घुस खाएको आरोप लगाएका हुन्। यो आरोपको कंग्रेस सहमहामन्त्री समेत रहेका मन्त्री पाण्डेले खण्डन गरिसकेका छन्। यस विषयमा स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको जिकिर गरिसकेका छन्। इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मानमर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको पनि मन्त्री पाण्डेले बताएका छन्।
केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ। त्यस कारणले मैले मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु।
मन्त्री पाण्डेले आफूमाथि निराधार आरोप लगाइएको बताए पनि सत्तारूढ गठबन्धनका नेताहरू उनीमाथि अनुसन्धान हुनुपर्ने बताइरहेका छन्। एमालेबाट त मन्त्री पाण्डेलाई पदबाट हटाउनु पर्ने सम्मको आवाज उठ्न थालेको छ। मन्त्री फेर्ने मुडमा रहेका प्रधानमन्त्री ओलीले मन्त्री पाण्डेलाई टार्गेट गर्न सक्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। पछिल्लो समय कंग्रेस सभापति शेरबहादुर देउबा पनि आफ्नो पार्टीबाट सरकारमा रहेका केही मन्त्रीहरूको पर्फर्मेन्सबाट खुसी नरहेको बताइएको छ। पार्टीका बैठक तथा कार्यक्रमहरूमा देउबाले केही मन्त्रीले काम गर्न नसकेको बताउने गरेका छन्। कंग्रेसको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा सरकारमा रहेका केही मन्त्रीहरूले काम गर्न नसक्दा त्यसको असर समग्र सरकारको पर्फर्मेन्समा परेको बताउँछन्।
हामी के गर्छौँ भने जसले जिम्मेवारी बोध गर्नुहुन्छ उहाँहरूले ढाँट्न मिल्दैन, जिम्मेवारी बोध गर्ने मान्छेले ढाँट्न मिल्दैन, जिम्मेवारी नभएका मानिसहरूले ढाँट्न मिल्छ।
त्यसो त कंग्रेसकै संस्थापन इतर समूह अहिलेको सरकारप्रति सन्तुष्ट देखिएको छैन। समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला नै विपक्षी कित्तामा उभिएका छन्। यही बीचमा कंग्रेसको संस्थापन इतर समूहबाटै सरकारमा सहभागी पर्यटन मन्त्री पाण्डेमाथि गम्भीर आरोप लाग्दा अर्को समस्या थपिएको विश्लेषण सुरु भएको छ।